हरेक क्षेत्रमा सबैको समान पहुँच हुनुपर्छ। सबै कार्यक्रम अपाङ्गता भएका व्यक्ति लक्षित। रेडियो कार्यक्रम परिलक्षित।
सुन्न नभुल्नुहोला, हरेक हप्ताको मंगलबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म र पुनः प्रसारण बुधबार राति 8 बजेदेखि 8:30 बजेसम्म रेडियो भेरी एफएम 98.6 र 102.7 मेगाहर्ज सुर्खेतका साथै कैलालीको रेडियो पश्चिम टुडे 88.8 मेगाहर्जबाट मंगलबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म कार्यक्रम परिलक्षित। नमस्कार, रेडियो कार्यक्रम परिलक्षितमा तपाईलाई हार्दिक स्वागत छ। म डिलु रावत। रेडियो कार्यक्रम परिलक्षित अपाङ्गता भएका व्यक्तिहरूको वृहत क्षमता विकास सम्बन्धी शैक्षिक सहयोग परियोजना फ्लेम नेपाल र परिलक्षित संस्थाको सहयोगमा रेडियो भेरी एफएम सुर्खेतले उत्पादन गरेको हो। परिलक्षित संस्था गैर नाफामूलक राष्ट्रिय स्तरको संस्था हो। यस संस्थाले अपाङ्गता भएका व्यक्तिहरू, दलित, महिला, जनजाति तथा अति सीमान्तकृत व्यक्तिहरूका लागि शैक्षिक सहयोग कार्यक्रम, सशक्तिकरण, क्षमता अभिवृद्धि र आय आर्जनका कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। संस्थाले सुर्खेतको वीरेन्द्रनगर नगरपालिका, भेरीगंगा नगरपालिका र गुर्बाकोट नगरपालिका तथा कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका र गौरीगंगा नगरपालिकामा अपाङ्गता भएका व्यक्तिहरूका लागि शैक्षिक सहयोग कार्यक्रम सञ्चालन गरिरहेको छ। यो कार्यक्रम तपाई प्रत्येक हप्ताको मंगलबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म रेडियो भेरी एफएम 98.6 र 102.7 मेगाहर्ज सुर्खेतबाट र कैलालीको रेडियो पश्चिम टुडे 88.8 मेगाहर्जबाट मंगलबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म सुन्न सक्नुहुन्छ। यसैगरी कार्यक्रमको पुनः प्रसारण रेडियो भेरी एफएम सुर्खेतबाट बुधबार राति 8 बजेदेखि 8:30 बजेसम्म पनि सुन्न सक्नुहुनेछ। साथै तपाईले radiobheri.com.np, hampropatro.com र रेडियो भेरीको फेसबुक पेजसँगै radiopaschimtoday.com मा पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम परिलक्षितको अघिल्लो अंकमा हामीले अपाङ्गता भएका व्यक्तिको न्यायमा पहुँचका बारेमा कुराकानी गरेका थियौं। आजको अंकमा हामी सुर्खेतमा परिलक्षित संस्थाको सहयोगमा आयोजना गरिएको बाल संरक्षण र सुरक्षण सेफ गार्डन विषयक तालिमका सहभागी बीचको छलफल सुन्नेछौं। त्यसैगरी कैलालीमा सफलताको बाटो पछ्याउनु भएका एकजना अपाङ्गता भएका व्यक्तिको सफलताको कथा पनि सुनाउनेछौं। तर त्योभन्दा पहिले सुनौ यो साताका गतिविधि। अपाङ्गता भएका बालबालिकाको सुरक्षा, अधिकार र समावेशी शिक्षामा सुधार ल्याउने उद्देश्यले सुर्खेतको वीरेन्द्रनगरमा 2 दिने बाल संरक्षण र सुरक्षण सेफ गार्डन विषयक तालिम सम्पन्न भएको छ। परिलक्षित संस्था सुर्खेतको आयोजना, फ्लेम नेपालको आर्थिक सहयोग तथा वीरेन्द्रनगर नगरपालिकाको समन्वयमा सम्पन्न तालिममा सुनाई र बोलाइ सम्बन्धी अपाङ्गता भएका बालबालिका, शिक्षक, विद्यालय व्यवस्थापन समिति, बाल क्लबका सदस्य, शिक्षक अभिभावक संघका पदाधिकारीहरू, विद्यालय नर्स लगायतको पनि सक्रिय सहभागिता रहेको थियो। तालिममा सहभागीले अपाङ्गता भएका बालबालिकाको बाल संरक्षणका लागि विद्यालय तहमै सबैमा यसका बारेमा जानकारी हुनुपर्ने बताएका छन्। उनीहरूले विद्यालयले नीतिगत रूपमा अपाङ्गता मैत्री वातावरण निर्माण गर्नेतर्फ गम्भीर हुनुपर्नेमा जोड समेत दिएका छन्। तालिमका सहभागी सिद्ध बहिरा बालकको विद्यालयका विद्यालय नर्स पवित्रा सुनारले तालिममा सहभागी हुँदा अपाङ्गता भएका बालबालिकाको समस्या समाधानका लागि आवश्यक ज्ञान प्राप्त भएको बताउनुभयो। यसैगरी नेपाल राष्ट्रिय आधारभूत विद्यालय गुमीका स्रोत शिक्षक तुलाराम गुरुङले तालिमबाट सिकेका कुराहरू आफ्नो विद्यालयमा लागू गर्ने योजना रहेको बताउनुभयो। यस्तै सिद्ध बहिरा बालकको विद्यालयका विद्यालय स्रोत शिक्षक हृदय केसीले पनि विद्यालयमा पहिलेदेखि नै बालमैत्री कार्यक्रमहरू गर्दै आएको र आगामी दिनमा थप निरन्तरता दिने पनि बताउनु भएको छ। तालिममा प्रशिक्षक टेकराज आचार्यले बाल संरक्षण भनेको के हो भन्ने बारेमा सहभागीलाई जानकारी गराउनु भएको थियो। यसैगरी उहाँले विद्यालयमा सेफ गार्डनको नीति कसरी बनाउने, किन बनाउने भन्ने बारेमा पनि जानकारी गराउनु भएको थियो। तालिममा सेफ गार्डनको नीतिको ड्राफ्ट तयार पारिनुका साथै।
विद्यालयमा यो नीति कार्यान्वयनका बारेमा विद्यालयले प्रतिबद्धता समेत जनाएका छन्। परिलक्षित संस्थाका अध्यक्ष राजु लामिछानेले बाल संरक्षण र सेफ गार्डन सम्बन्धी तालिमले सुर्खेतका विद्यालयमा काम गर्न सहज हुने बताउनु भएको छ। उहाँले संस्थाले विगतदेखि नै अपाङ्गता भएका बालबालिका लागि शिक्षामा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको भन्दै यो तालिमले थप सहयोग मिल्ने विश्वास व्यक्त गर्नुभयो। 24 जना सहभागी भएको तालिममा अपाङ्गता भएका बालबालिकाका लागि देखिने समस्याको पहिचान गर्दै समाधानका लागि व्यावहारिक अभ्यास र रणनीतिका बारेमा समेत व्यापक छलफल भएको थियो। हरेक बालबालिकाको संरक्षण विकास बिना समृद्ध समाजको परिकल्पना गर्न असम्भव छ। जुन समाजमा रहेका बालबालिकाको सम्पूर्ण खालको विकास सहजै रूपमा भएको हुन्छ, त्यहाँ बालबालिकाले आफ्ना हक अधिकार भने सहजै रूपमा प्राप्त गर्न सक्दछन्। यसका लागि घर, परिवार, समाज र विद्यालयका साथै विभिन्न शिक्षासँग सरोकारवाला निकायले पनि पर्याप्त मात्रामा लगानी जुटाउन आवश्यक देखिन्छ। संविधानमै उल्लेख भएको बालबालिकाको हक अधिकारलाई सबैले व्यवहारमा लागू गराउन पहल गरेमा मात्र अन्य बालबालिका जस्तै अपाङ्गता भएका बालबालिकाको पनि हक अधिकार सुनिश्चित गर्न सकिन्छ। अपाङ्गता भएका बालबालिकाले विद्यालयमा पनि विभिन्न खालका समस्याहरू भोग्ने गरेको सरोकारवालाहरूले बताएका छन्। उनीहरूले विद्यालयमा शिक्षा आर्जन गर्ने क्रममा पनि शिक्षक, विद्यालय प्रशासन लगायतका पक्षबाट कुनै न कुनै खालको रूपमा बालबालिकाहरू असुरक्षित हुने गरेको भन्दै त्यो समस्या समाधानका लागि सबैले हातेमालो गर्नुपर्ने बताएका छन्। विभिन्न निकायले विद्यालयमा हुने सबै खाले सुरक्षा प्राप्त गर्न बाल संरक्षण र सुरक्षण सेफ गार्डन कार्यक्रम प्रभावकारी हुने बताएका छन्। बाल संरक्षण र सुरक्षण सेफ गार्डन कार्यक्रम मार्फत सुर्खेतका दुईवटा विद्यालयमा अपाङ्गता भएका बालबालिकाका लागि विभिन्न खालका सुरक्षाहरू अपनाइएको छ। अपाङ्गता भएका बालबालिकाहरू अध्ययन गरिरहेका ती विद्यालयमा बाल संरक्षण र सुरक्षण सेफ गार्डन कार्यक्रम प्रभावकारी हुने बताइएको छ। तालिमका सहभागी शिक्षक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, विद्यार्थी लगायतका सबै सहभागीले आफ्नो विद्यालयमा बाल संरक्षण र सुरक्षण सेफ गार्डन कार्यक्रम प्रभावकारी रूपमा अगाडि बढाउने बताएका छन्। अब भने कार्यक्रम परिलक्षितमा हामी अपाङ्गता भएका बालबालिकाका लागि परिलक्षित संस्थाले सुर्खेतमा आयोजना गरेको विद्यालय बाल संरक्षण र सुरक्षण सेफ गार्डन विषयक तालिमका सहभागी बीचमा भएको यो छलफल सुन्छौँ।
नमस्कार, मेरो नाम तुलसा थापा, सिद्धभैरव बालक स्कुल, वीरेन्द्रनगर 8 खजुरा सुर्खेत। म त्यहाँको प्राथमिक तहको शिक्षक। यस्तो तालिममा आएपछि यो सुरक्षण भन्ने शब्द नै हामीले अब प्रयोगमा संरक्षण र सुरक्षणलाई हामीले एउटै अर्थमा हेर्ने गरेका थियौँ, तर वास्तवमा यसमा चाहिँ केही फरक रहेछ। अब सुरक्षण भन्ने अब हाम्रो विद्यालयमा मात्रै, घरलाई मात्रै नभएर घर, परिवार, छिमेक जुनसुकै ठाउँमा पनि हामी यो सुरक्षणलाई प्रयोग गर्न सक्दो, सुरक्षण भन्ने शब्द प्रयोग गर्न सक्दो रहेछौँ भन्ने एउटा भयो भने अब यो तालिमपछि अब विद्यालयमा सुरक्षण नीति नै बनाएर अब यो हामीले पहिला पनि प्रयोग त गरिरहेको थियौँ, हाम्रा बच्चाहरूलाई कसरी सुरक्षित राख्ने, आफू कसरी सुरक्षित हुने, अब एउटा विद्यालय कार्यस्थलमा मात्रै नभएर यात्राको क्रममा कतै पनि जाँदा हामी कसरी सुरक्षित हुने भन्ने कुरा व्यवहारिक रूपमा अब हामीले ठुलाको सिको गरेर होस् अथवा आफूले जानेर होस् त्यो प्रयोग त गरिराखेको थियौँ, तर अब विद्यालयमा नीति नै बनाएर एउटा त्यो नीतिलाई आधार मानेर प्रयोग गरिराखेको थिएनौँ। अब यो 2 दिनको तालिमले चाहिँ अब हामीले नीति नै बनाउनुपर्छ, नीति बनाएर राख्यौँ भने त्यसैमा अधीनमा रहेर हामीलाई काम गर्न सजिलो हुन्छ। भोलि हामीमा कुनै घटनाहरू घटिहाले अथवा घटनाबाट रोक्नको लागि अनि त्यसलाई कसरी सफल अवतरण गर्ने भन्ने कुरा पनि समाधान गर्न सजिलो हुन्छ भन्ने चाहिँ सजिलो भयो। हामीले यो सम्बन्धी तालिम लिएको थिएनौँ। तालिम पेसागत तालिमहरू त समय समयमा हुन्छन् नै, पेसागत विकासका तालिमहरू, तर यो तालिम चाहिँ अहिलेसम्म थिएन। हामीले आज यो तालिममा बस्दाखेरि हामी विद्यालय व्यवस्थापन समिति अनि विद्यार्थी, त्यसपछि गएर हामी शिक्षक, अभिभावक सङ्घको सदस्यहरू सबैजना चाहिँ थियौँ यसमा सहभागी। अनि सबैजना बसेर हामी सबैले छलफल गरेर एउटा नीति पनि आज लेखेर तयार बनाएका छौँ, ड्राफ्ट छ त्यो। अनि त्यो हामीले फेरि विद्यालयमा गएर त्यसलाई अझै परिमार्जन गर्ने, थप केही अरू साथीहरूसँग पनि सरसल्लाह गरेर थप्न पर्ने कुराहरू थपेर।
लिखित दस्तावेजकै रूपमा राखेर यसलाई त्यो वर्षभरि कार्यान्वयन गर्ने अनि अर्को वर्ष त्यसलाई फेरि परिमार्जन गर्दै जाने, यो चाहिँ लेखेरै राखेर त्यसको मातहतमा रहेर प्रयोग गर्ने भन्ने प्रतिबद्धता गरेका छौँ। तालिम राम्रो थियो, अब प्रभावकारी थियो। अब नयाँ कुरा अब प्रयोगमा भइराखेको, तर हामीले चाहिँ त्यसलाई ठ्याक्कै शब्दमा प्रयोग गरेर प्रयोगमा राखेर व्यवहार नगरेको मात्रै हो। त्यसलाई अब हामीले त्यही शब्दलाई टिपिकल शब्द प्रयोग गरेर त्यहीलाई व्यवहारमा लागू गर्न पाइयो, राम्रो लाग्यो। तालिम आयोजनालाई संस्थालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अब मेरो आफ्नो व्यक्तिगत तर्फबाट, हाम्रो विद्यालयको तर्फबाट अब विद्यालयलाई धेरै अरू अरू कार्यहरूमा पनि संस्थाले धेरै सहयोगहरू गरिरहनु भएको छ, तालिम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
नमस्कार, मेरो नाम तुलाराम गुरुङ, घर चाहिँ गुरुबाकोट 13 गुमी सुर्खेत। मैले यो 2 दिनको तालिममा चाहिँ विशेष गरेर सेफ गार्डिङ र प्रोटेक्सनको बारेमा चाहिँ धेरै धेरै कुराहरूमा स्पष्ट नभए पनि लगभग 50% जति चाहिँ स्पष्ट हुने मौका पाइयो। अनि त्यो हाम्रो चाहिँ विद्यालयमा हुने विभिन्न यौन दुर्व्यवहारका कुराहरूमा पनि यस्तो किसिमको चाहिँ हुँदो रहेछ भन्ने कुरामा चाहिँ यसरी पनि यस्ता यस्ता कारणले पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाएँ।
जस्तै अब यो तालिम लिइसकेपछि 2 दिनको तालिममा त धेरै कुरा थाहा पाउनुभयो हजुरले, आफ्नो विद्यालयमा चाहिँ कसरी लागू गर्दै हुनुहुन्छ?
हजुर,
अब
अब हामी चाहिँ लगत्तै तुरुन्तै अनि इमिडिएटली हामी चाहिँ 3वटा पक्षको सहकार्य गरेर चाहिँ हामीले एउटा सेफ गार्डिङ एउटा जस्तो त्यसलाई भनौँ न सूचना अधिकारी भन्ने किसिमको हामीले एउटा चाहिँ फोकल भन्ने एउटा खोलेर चाहिँ हामीले त्यो अब चाहिँ कार्यक्रम चाहिँ लागू गर्छौँ।
तालिम कस्तो लाग्यो समग्रमा?
तालिम एकदमै राम्रो लाग्यो। अनि विद्यार्थीहरू बिचमा र शिक्षक र अभिभावकहरू बिचमा हुँदाखेरिमा यो तालिम चाहिँ एकदमै फाइदाजनक, लाभदायक र चाहिँ यो चाहिँ एकदमै राम्रो छ। परिलक्ष्य संस्थालाई चाहिँ मेरो हृदयदेखि उहाँहरूले जुन हाम्रो चाहिँ सुर्खेतमा वीरेन्द्रनगर नगरपालिका र गुरुबाकोट नगरपालिकामा थुप्रै सहयोगहरू गर्नुभएको छ। भौतिक संरचना कुराहरू, पटक पटक तालिमका कुराहरू, यो तालिमको लागि चाहिँ हामीलाई चाहिँ एकदमै सम्झिनु भएको छ। बेला बेला ट्रेनिङ दिइरहनु भएको छ, विद्यार्थीहरूलाई चाहिँ पोषणका कुराहरू दिनुभएको छ। उहाँहरूलाई चाहिँ हेर्दै हेर्दै संस्थालाई चाहिँ पुनः फेरि उहाँहरूलाई अझै के कस्तो सहयोग गर्नुपर्ने हो चाहिँ यो कार्यक्रम चाहिँ परिलक्षित कार्यक्रमलाई यहीँ केही समय राख्नको लागि पनि अनुरोध गर्दछु। धन्यवाद।
मेरो नाम हृदयेश केसी, म श्री सिद्ध बहिरा बालक स्कुलको टिचर हो। त धेरै वर्ष भयो, 37 वर्ष भयो प्राइमेरी लेभललाई। यो तालिममा आएर हामी सेफ गार्डिङ भनेको के रहेछ र अनि त्यो प्रोटेक्सन भनेको के रहेछ भन्ने कुरा प्रष्ट रूपमा चाहिँ बुझ्यौँ। अब यो सेफ गार्डिङ र प्रोटेक्सनको विषयमा चाहिँ हामीले त्यो विद्यालयमा भइरहेको गरिरहेको हो, तर अब यो नै हो सेफ गार्डिङ भनेको यो हो र प्रोटेक्सन भनेको यो भन्ने कुरा हामीलाई चाहिँ त्यो प्रष्ट थिएन, अहिले चाहिँ प्रष्ट भयो। अब त्यो नीति बनाएर अब नीति अनुसार त्यो एउटा चाहिँ हाम्रो त्यो बुक बन्दैछ, अनि त्यसको आधारमा चाहिँ अब गएर विद्यालयमा हामीले अनि सुरक्षा र सुरक्षा नीतिहरू के हुन्, कसरी गर्नुपर्छ भन्ने कुराहरू अब चाहिँ हामीले त्यहाँ गएर लागू गरेर त्यही अनुसार गर्ने गर्छौँ।
जस्तै यहाँभन्दा पहिला चाहिँ यस्ता तालिममा सहभागी हुनुभएको थियो कि भएको थिएन?
यस्तो यही त तालिममा सहभागी भएको थिएन, अरू त्यही साङ्केतिक भाषाका तालिमहरू अरू अरू तालिमहरूमा चाहिँ सहभागी भएको हो। यो सबैजनालाई आवश्यक छ, यो सबैले पाउनुपर्ने ट्रेनिङ हो। तर अहिले चाहिँ विशेष गरेर उहाँहरूले अपाङ्ग क्षेत्रहरूमा हेर्ने भावनाले हामी अपाङ्ग क्षेत्रहरूलाई चाहिँ समेटेर चाहिँ ट्रेनिङ राख्नुभएको होला। तर यो चाहिँ सबैलाई सुन्ने अरू नर्मल विद्यालय सबैमा आवश्यक छ। यो तालिम त एकदम रमाइलो, इन्ट्रेस्टिङ, रुचि लाग्दो, सिकाएका कुराहरू, ट्रेनरले भनेका कुराहरू प्रष्ट रूपमा बुझियो, राम्रो लाग्यो।
कस्तो लाग्यो तालिममा? संस्थालाई के भन्नुहुन्छ अन्तिममा? अब
अन्तिममा चाहिँ यो परिलक्षित संस्थाप्रति अब हामी चाहिँ धेरै आभारी छौँ र परिलक्षित संस्थालाई धेरै धेरै धन्यवाद छ। अनि यस्तो अमूल्य, यस्तो इम्पोर्टेन्ट कुराहरू हामीलाई सिकाउनु भयो, हामीले चाहिँ बुझ्यौँ, गर्न त गरिरहेको थियौँ तर बुझ्यौँ प्रष्ट रूपमा यो भनेको यो रहेछ भन्ने कुराहरू गऱ्यौँ। त्यसकारण यो परिलक्षित संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, मेरो नाम चाहिँ पवित्र सुनार हो। मेरो घर चाहिँ बिनापा 4 सुर्खेत कालागाउँमा पर्छ। म चाहिँ श्री सिद्ध बहिरा बालक स्कुलको विद्यालय नर्स। विगत 5 वर्षदेखि चाहिँ म काम गर्छु। नर्स भएको नाताले चाहिँ मैले विद्यार्थीहरूको अब जाँचहरू गर्ने होइन, तिनीहरूको चाहिँ अब केही समस्याहरू छ कि छैन भनेर त्यसको आइडेन्टिटीहरू गर्ने र त्यस्तो समस्याहरू देख्यो भने त्यसको पहिचान गरेर चाहिँ आफूले सक्ने जति उपचारहरू मैले गर्छु, नत्र भने अब आफूले सकेन भने रिफर गरेर हेल्थ पोस्टमा या परदेशमा चाहिँ रिफर गर्छु। कोही साथीहरूले एक्लोपन गरायो भने होइन, कोही बोलेन भनेपछि चाहिँ त्यस्तो समस्या भए पनि अब म छु तिमीहरूको लागि भनेर चाहिँ मैले तिनीहरूलाई भन्दाखेरि उनीहरू मसँग आएर आफ्नो समस्याहरू पुरा गर्छन् र मैले केही हद आफूले जति सम्हाल्न सक्छु, सम्झाउन सक्छु त्यो चाहिँ गर्छु।
भनेपछि मनोसामाजिक सम्बन्धी पनि तपाईँ परामर्श दिनुहुन्छ?
हजुर, अब उनीहरूको समस्याहरू चाहिँ अब त्यस्तो समस्याहरू भयो भने म छु भनेर चाहिँ उनीहरूलाई जानकारी गरेको हुन्छु र म आफ्नो कक्षामा बस्ने समयमा चाहिँ उनीहरूले त्यस्तो समस्याहरू लिएर आउनुभयो भने उनीहरूको समस्याहरू सुन्ने होइन, एउटा विश्वासिलो पात्र बनेर चाहिँ उनीहरूको समस्याहरू बुझेपछि अनि मैले चाहिँ त्यो सल्लाह उनीहरूलाई हुन्छ नि परामर्शहरू चाहिँ दिने काम गर्छु। र चाहिँ परिलक्षित संस्थाले धेरै नै हाम्रो लागि, हाम्रो विद्यालयको लागि धेरै कुराहरूको सहयोग गर्नुभएको छ र आज यो 2 दिने तालिममा पनि हामीलाई धेरै कुराको सहज, धेरै कुरा सिक्ने मौका दिनुभयो, त्यसको लागि म परिलक्षित संस्थालाई धन्यवाद दिन चाहन्छु। र आज हाम्रो एकदम आवश्यकता कुराहरू थियो, हाम्रो आजको टपिकहरू सेफ गार्डिङ होइन, प्रोटेक्सनका कुराहरू थियो। सेफ गार्डिङमा एकदम फोकस गरेर चाहिँ हामीले पहिले नै अब कुनै समस्या नआउनुभन्दा नै अगाडि नै हामीले के के गर्न सक्छौँ भन्ने कुरा नै हामीले राम्रोसँग गर्न सक्यौँ भने पछि हुने हानि नोक्सानीहरूबाट हामी बच्न सक्छौँ भन्ने कुराहरू एकदम सिक्यौँ र धेरै कुराहरू के के गर्नुपर्छ भन्ने कुराहरू सिकेर त्यही अनुसारले हामीले विद्यालयमा गएर पनि त्यही फोकल पर्सन भएर होइन, त्यो धेरै कुराहरूको नीति नियमहरू हामीले गराएका छौँ, त्यहीलाई पालना गरेर पनि केही हानि नोक्सानी हुनुभन्दा अगाडि नै हामीले के के हामीले गरेर गर्नुपर्छ र चाहिँ अनि भइसकेपछि हामीले कहाँ कहाँ को को हाम्रो फोकल पर्सनहरू हुनुहुन्छ होइन, को कोले हामीलाई सहयोग गर्नुहुन्छ र सहयोग पाइसकेपछि के के उहाँहरूको समस्या समाधानहरू पनि हुन्छ नि, त्यस सबै कुराहरूको नीति नियमहरू बाँधेर त्यसमा रहेर चाहिँ हामीले काम गर्नुपर्छ भन्ने कुरा पनि सिकाउँछ। संस्थालाई चाहिँ म मनैदेखि नै है एकदमै धन्यवाद दिन चाहन्छु। यो एकदम हाम्रो आवश्यकता पनि थियो यस्तो कुराहरू सिक्नको लागि र हामी सबै टिचर नर्सहरू सबैलाई बोलाएर चाहिँ हामीलाई यो तालिमहरू प्रदान गर्नुभयो। एकदम एकदम धेरै धन्यवाद दिन चाहन्छु यसको लागि।
कति खुसी लाग्यो तालिममा सहभागी हुँदा?
एकदम धेरै। नयाँ टपिक पनि भयो यो सेफ गार्डिङ भनेर होइन, अरू अरू सुरक्षा यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भन्ने त अरू ठाउँमा पनि सिकिरहेको थियौँ, तर यो फरक वेमा चाहिँ उहाँले हामीहरूलाई सिकाउनु भयो अनि हामीलाई सहज पनि राम्रो पनि लाग्यो एकदमै।
हजुर नमस्कार, म टेकराज आचार्य हो। विगत लामो समयदेखि बाल अधिकारको क्षेत्रमा क्रियाशील सामाजिक संस्थाहरूमा चाहिँ आबद्ध छु र हामीले गर्ने काम भनेको सम्पूर्ण बालबालिकाहरूले चाहिँ आफ्नो अधिकार पूर्ण रूपमा प्रयोग गरेर इन्जोय गरून् र उनीहरूको वृद्धि विकास त्यसै अनुसार होस् भनेर हामी चाहिँ काम पैरवी अभियान र विभिन्न खालका क्षमता विकासका कामहरू गर्छौँ।
यो 2 दिने तालिम चाहिँ के सम्बन्धी तालिम थियो?
यो 2 दिने तालिम स्पेसल्ली हामीले अब बालबालिकालाई फोकस गरेर विद्यालयहरूमा चाहिँ सानो सानो कारणले गर्दा बालबालिका विद्यालय परिवार सिङ्गो एडल्टहरू सबैलाई चाहिँ हार्म हुने खालका कुराहरू भइरहेका हुन्छन्, जसले गर्दा चाहिँ विद्यालयलाई चाहिँ सुरक्षित हिसाबले होइन विद्यालयमा जोडिएका हरेक विद्यार्थी, स्टाफ, शिक्षक, कर्मचारी होइन त्यसै गरी ल्याएर पिटिए एसएमसीको सर म्याडमहरू सबैको चाहिँ एडल्टको पनि सेफगार्डिङ होस् र बच्चाको पनि सेफगार्डिङ होस् भन्ने हिसाबले चाहिँ तालिम आयोजना गरिएको हो। र अहिले चाहिँ हामीले यो 2 दिनको तालिममा प्रत्येक दुईटा गुरुबाकोट नगरपालिका र वीरेन्द्र नगरपालिकाबाट हाम्रो स्रोत कक्षा सञ्चालन गरिएका बहिरा बालबालिका लगायत शिक्षकहरू समेत सहभागिता थियो र यसमा चाहिँ उहाँहरूले आफ्नो विद्यालयको सेफगार्डिङ पोलिसीको पनि ड्राफ्ट गर्नुभएको छ र आउने दिनहरूमा चाहिँ उहाँले अब विद्यालय व्यवस्थापन समितिबाट यो सेफगार्डिङ पोलिसी इन्डोर्स गरेर चाहिँ यसलाई कार्यान्वयन गर्ने कुरा छ। हामी यसैमा चाहिँ 2 दिन केन्द्रित भएर काम गऱ्यौँ। मेन उद्देश्य भनेको चाहिँ बालबालिकाहरूलाई भयरहित वातावरणमा उनीहरूले स्कुलमा उनीहरूको शिक्षण सिकाइ क्रियाकलापदेखि लिएर लर्निङ एचिभमेन्टका कुराहरूमा चाहिँ सपोर्ट होस् र कुनै पनि कारणले बालबालिकामा विभेद नहोस् र विद्यालय परिवारका हरेक सदस्यहरू एकले अर्कालाई मर्यादित रूपमा सम्मान गरून्, एकले अर्कालाई सम्मानका साथसाथै अन्य सेवाहरू गरून् र एकले अर्कालाई चाहिँ सौहार्दपूर्ण वातावरणमा विद्यालयमा बस्छन्, विद्यालय चाहिँ सुरक्षित होस् भन्ने हिसाबले चाहिँ यो सेफगार्डिङ पोलिसीको अवधारणा हो र त्यही अनुसारै हामी अगाडि बढेका हौँ। अब सेफगार्डिङले के भन्छ त भन्दाखेरि जहिले पनि हामी विशेष गरेर चाहिँ हार्मफुल कुराहरू र एब्युजका कुराहरू, खास गरी चाहिँ बालबालिकामाथि हुने वा महिलामाथि हुने होइन बालिकाहरूमाथि हुने विशेष गरेर यौन शोषण दुर्व्यवहारका कुराहरू, यसको विरुद्धमा चाहिँ आवाज उठाउने, सुसज्जित हुने, सूचना होइन त्यसको बारेमा जानकारी प्राप्त गर्ने र कहाँ रिपोर्ट गरेर होइन यसलाई केसलाई चाहिँ म्यानेजमेन्ट गर्ने, यी सबै कुराहरू चाहिँ पर्छन्। र सामान्य एउटा विद्यालयलाई सुरक्षित विद्यालयको हिसाबले चाहिँ हामीले लर्निङ इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि चाहिँ यस्ता कुराहरू गरिन्छन् होइन। सामान्य भर्ना प्रक्रियादेखि लिएर प्रत्येक व्यक्तिको चाहिँ पुलिस रिपोर्टदेखि लिएर व्यक्तिगत फाइल निर्माण गर्नेदेखि लिएर र विद्यालयमा विद्यालय परिसरमा हुने विभिन्न खालका दुर्घटनाका कुराहरूलाई न्यूनीकरण गर्नको लागि पनि यस्ता कुराहरू गरिन्छ।
तपाई अहिले सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम परिलक्षित। यो कार्यक्रम अपाङ्गता भएका व्यक्तिहरूको बृहत क्षमता विकास सम्बन्धी शैक्षिक सहयोग परियोजना फिल्म नेपाल र परिलक्षित संस्थाको सहयोगमा रेडियो भेरी सुर्खेतले उत्पादन गरेको कार्यक्रम रेडियो भेरीसँगै कैलालीको रेडियो पश्चिम टुडे 88.8 मेगा हर्जबाट पनि सुनिरहनु भएको छ।
अब भने हामी कार्यक्रम परिलक्षितमा कैलालीतर्फ लाग्छौं। रेडियो पश्चिम टुडे कैलालीका साथी रेसु बराइलीले कैलालीका एकजना अपाङ्गता भएका व्यक्तिसँगको कुराकानीका आधारमा तयार पार्नु भएको यो सफलताको कथा सुन्छौं।
डोटी बडीकेदार गाउँपालिका घर भएकी फुलमाया रोका मगर शारीरिक रूपमा अपाङ्गता हुनुहुन्छ। जन्मजातै अपाङ्गता भएर जन्मिनु भएकी फुलमाया प्लान्ट साइन्स डिप्लोमा सेकेन्ड सेमिस्टरमा अध्ययन गरिरहनु भएको छ। शारीरिक रूपमा अशक्त भएकै कारण फुलमायाले सानो छँदा आफ्नै साथीभाइबाट निकै विभेद भोग्नुभयो।
म चाहिँ जन्मेको चाहिँ कैलालीमै हो। कैलाली अत्तरिया नजिकै गाउँमा जन्मेको हो। म चाहिँ अपाङ्ग जन्मजातै हो। मेरो जन्म चाहिँ 2064 साल वैशाख 7 गते भएको हो। म सानैदेखि नै अरू साथीहरूभन्दा हिँड्न डुल्न खेल्न अलिकति गाह्रो हुन्थ्यो मलाई। हिँड्दाखेरि लोट्ने, अलिकति अरू साथीहरूभन्दा पिछडिने चाहिँ हुन्थेँ। अनि पछि गएर थाहा भयो कि म अपाङ्ग छु भन्ने कुराहरू। बुवाहरूले धेरै केयर गर्नुहुन्थ्यो, त्यति धेरै मलाई बाहिर जानतिर, घरबाट बाहिर जान पनि दिनुहुन्थेन, त्यति धेरै साथीहरूसँग खेल्न। साथीहरूले जिस्काउँदा चाहिँ अब आफूले आफूलाई अब नराम्रो चाहिँ लाग्थ्यो, अब म पनि उनीहरू जस्तै भइदिएको भए हुन्थ्यो जस्तो लाग्थ्यो। तर घरमा चाहिँ अब बाबा मम्मीले अब समान रूपले माया गर्नुहुन्थ्यो, सो घरमा चाहिँ केही पनि लाग्दैन थियो। तर बाहिर हिँडडुल गर्दाखेरि अब साथीहरूले जिस्काउने भएकाले अब बाहिर नहिँड्न पाए हुन्थ्यो, बाहिरतिर साथीहरू म पनि उनीहरू जस्तै भएको भए हुन्थ्यो जस्तो लाग्ने, अनि आफूले आफूलाई अप्ठ्यारो फिल हुने, अनि साथीहरू पनि त्यति धेरै बनाउन मन नलाग्ने त्यो चाहिँ हुन्थ्यो। शिक्षकहरूबाट चाहिँ अब राम्रै पाउँथ्यो। अब शिक्षकहरूले चाहिँ अब साथीहरूले अब नराम्रो व्यवहार गरेको देख्नुभयो भने चाहिँ सम्झाउनुहुन्थ्यो, तर साथीहरूबाट चाहिँ हेपाइ चाहिँ भइहाल्थ्यो। अब हिँड्न डुल्न यताउति गर्न गाह्रो हुन्थ्यो, अनि त्यही भएर जिस्काउने अनि यस्तो यस्तो भन्ने, त्यसले कारणले स्कुल जान मन नलाग्ने, अनि हिँडडुल गर्न पनि मन नलाग्ने, अनि आफूले आफूलाई एकदम एक्लो फिल हुने, अनि रुन मन लाग्ने चाहिँ हुन्थ्यो।
तराईमै जन्मिनु भएकी फुलमाया आमाको निधनपछि डोटीको बडीकेदार गाउँपालिका जानुभयो। भौगोलिक बनावट र समाजको वातावरणका कारण तराईभन्दा अझ बढी चुनौतीको सामना गर्नु पर्यो। विद्यालय जान हिँडेर जानुपर्ने बाध्यता थियो, जसका लागि उनलाई सहयोगीको आवश्यक पर्थ्यो, जसले गर्दा फुलमायालाई विद्यालय नै जान मन लाग्दैन थियो।
एभरेस्ट बोर्डिङ स्कुलमा त्यहाँनिर अत्तरीमा सानो हुँदाखेरि चाहिँ त्यहाँ पढेको। अनि त्यसपछि हामीहरू चाहिँ मम्मी बितिसकेपछि 67 सालतिर मम्मीको निधन भइसकेपछि हामीहरू चाहिँ पहाडमा गयौँ। पहाडमा झन् तराईको भन्दा बेग्लै नै थियो कि त्यहाँको वातावरण एकदमै फरक, अनि त्यहाँ चाहिँ झन् धेरै थियो यस्तो विभेद भन्ने कुराहरू। पहाडमा त हिँडडुल गर्न पनि गाह्रो हुन्थ्यो, अनि साथीहरूले पनि अब ब्यागहरू पनि दिदीहरूले बोकिदिनु पर्थ्यो अब स्कुल जाँदाखेरि आउँदाखेरि, अनि दिदीहरूको दाजुहरूको हात समातेर मात्रै स्कुल जाने आउनु गर्ने पर्थ्यो, अनि गाह्रो हुन्थ्यो। अनि भाषा पनि अलिकति फरक भएका कारण पनि अलिकति हेपिने अनि स्कुल जान मन नलाग्ने हुन्थ्यो। जनप्रेमी आधारभूत विद्यालयमा पढ्ने गरेँ, 5 क्लाससम्म पढेँ। अनि त्यहाँ हुँदाखेरि चाहिँ सानोमा साथीहरूबाट किने अब भाषा एक्लै एक्लै नै हुन्थ्यो प्रायः जस्तो। अब एकजना मात्रै साथी थियो मेरो, धेरै साथीहरू पनि थिएनन्। अनि जिस्किने, उनीहरूले कपालहरू तानिदिने, पछाडिबाट हान्ने, अनि त्यसपछि यस्तो यस्तो छ उस्तो छ भन्दा कानाखुसी गर्ने गर्दाखेरि चाहिँ आफूले आफूलाई एकदम नराम्रो फिल हुने। त्यसले गर्दा म धेरै स्कुल पनि जाँदैन थिएँ। अनि घरको आर्थिक स्थिति पनि अलिकति कमजोर नै थियो।
भनिन्छ जीवन सङ्घर्ष हो, सबैले गर्नुपर्छ, तर शारीरिक रूपमा अशक्त व्यक्तिहरूका लागि त्यो अझै बढी हुने गर्दछ। यस्तै सङ्घर्षका बावजुद फुलमायाले आफ्नो पढाइलाई भने निरन्तरता दिइरहिन्। परिवारको सहयोगकै कारण गाउँकै स्थानीय विद्यालयमा कक्षा 10 सम्म पढिन्। घरको आर्थिक अवस्था निकै कमजोर थियो, तर पढ्ने चाहना भने उनीभित्र धेरै थियो।
म चाहिँ 10 क्लाससम्म पहाडमा पढेँ। अनि त्यसपछि प्री डिप्लोमा गर्नको लागि म तराई आएँ। भन्दाखेरि आजभन्दा 4 वर्ष 78 सालमा मैले एससी दिएको, 78 साल नै आएँ तराई। योभन्दा अगाडि चाहिँ मैले प्री डिप्लोमा गरेँ 18 महिने प्लान्ट साइन्सबाट नै, अनि अहिले चाहिँ डिप्लोमा गरिरहेको छु। सेकेन्ड सेमेस्टरमा पुगेँ भने म अहिले। पहिला योभन्दा अगाडि प्री डिप्लोमा गर्दाखेरि चाहिँ मैले उता गौरीगङ्गा नगरपालिकादेखि, अनि त्यो गरिसकेपछि यता डिप्लोमा गर्नको लागि टिकापुर पोलिटेक्निक कलेजमा गइरहेको छु। अब सपोर्ट चाहिँ उहाँहरूले अब सकेसम्म हामी गर्छौँ भनेर भन्नुहुन्थ्यो। अनि कापी कलमहरू किन्न अब आर्थिक स्थिति त कमजोर नै थियो धेरै नै, त्यही भएर कापी किताबहरू किन्न अलिकति गाह्रो नै हुन्थ्यो। अब सबै सब्जेक्टहरूको एउटै कपी अनि कलमहरू पनि एकदमै कमै हुने, अनि एकदम गाह्रो हुने कि, अनि कहिलेकाहीँ दियो भने पनि घरमा भन्न आफूले आफूलाई अप्ठ्यारो लाग्ने। तर पढाइमा चाहिँ सहीले सपोर्ट गर्नुहुन्थ्यो, हामी जसरी भए पनि त पढ अनि हामी पढाउँछौँ भन्नुहुन्थ्यो।
आर्थिक अभावका बावजुद पनि फुलमायाले आफ्नो पढाइलाई भने रोकिनन्। धेरै पढ्ने र जीवनमा केही गर्ने फुलमायाको सपना पूरा गर्नका लागि परिलक्षित संस्थाको सहयोग मिल्यो। परिलक्षित संस्थाले विगत लामो समयदेखि अपाङ्गता भएका विद्यार्थीहरूलाई पढ्नका लागि आर्थिक सहयोग गर्दै आइरहेको छ र त्यो सहयोग फुलमायाले पनि पाइरहेकी छिन्। परिलक्षित संस्थाकै सहयोगमा अहिले फुलमाया धनगढीमै कोठा भाडामा लिएर पढिरहेकी छिन्। परिलक्षितले सहयोग नगरेको भए यसरी भाडामा बसेर पढ्न सम्भव थिएन भन्नुहुन्छ फुलमाया।
हैन, कुनै सङ्घ संस्थाको सहयोगमा पढिराख्नु भएको छ कि त्यो पनि भनिदिनु न थोरै।
अहिले चाहिँ सहयोग हामीले परिलक्षित संस्थाबाट पाइरहेको छु, जुन जसको शाखा कार्यालय चाहिँ अतरियामा छ। त्यसको मैले प्री डिप्लोमा गर्दाखेरिदेखि नै सहयोग पाइरहेको छु, जसले गर्दाखेरि धेरै सहयोग भइरहेको छ पढाइको लागि। प्री डिप्लोमाको लागि अप्लाई गरेको थिएँ, अनि त्यसमा मेरो स्कलरसिपमा नाम निस्केको थियो। साथै अनि त्यहाँ म तराई कहिले पनि आएको थिएन, अनि त्यहीँको नजिकैको हाम्रो एउटा वडा कार्यालयको सदस्य दाई हुनुहुन्थ्यो, उहाँले बुवा मेरो लागि अनि यसरी बाहिर अप्लाई गर्नको लागि नेट नचल्ने भएर बाहिर जानुभएको हुँदाखेरि त्यतिखेर भेट भएर उहाँले भन्नुभएको रहेछ बहिनीको यस्तो यस्तो रहेछ, अनि एउटा मैले संस्था भेटेको थिएँ अतरियामा, उहाँसँग कन्ट्याक्ट गराइदिन्छु म, बहिनीले अध्ययनको लागि सजिलो हुन्छ भनेर भन्नुभयो। अनि त्यसपछि उहाँको कन्ट्याक्टबाट अनि म संस्थामा गएँ। सो त्यहाँदेखि नै मैले सहयोग पाएँ। मासिक 5,000 र वार्षिकमा 5,000 चाहिँ स्टेसनरी खर्च पाइरहेको छौँ। अनि मासिक 5,000 छ, जसले गर्दाखेरि खाना बस्न एकदमै हेल्प, होस्टेल खर्च पुगिरहेको छ भनौँ। घरमा त्यो जन्मिनु नै बोझ लाग्ने त्यस्तो फिल हुँदैन। छु म जन्मेर पनि केही गर्न सक्छु भन्ने आत्मबलभित्रबाट जागेर आएको छ, केही गर्न सक्छु मैले पनि, यो सहयोगले मैले खेर जानु दिनु हुँदैन, यसरी मैले स्टडी गरिरहेको छु, यो पढेर मैले केही न केही गर्नुपर्छ भन्ने आत्मबलभित्रदेखि जागेर आएको छ र पढ्नमा पनि अलिकति आफ्नैमा मोटिभेसन भइरहेको छ। अनि म एकदमै खुसी छु, उहाँहरूले मलाई यसरी सहयोग गर्नुभयो, ती सहयोग पाइराखौँ र धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई चाहिँ।
हरेक व्यक्तिमा केही गर्छु भन्ने इच्छा शक्ति भयो भने उसले जीवनमा जस्तो सुकै परिस्थितिसँग जुधेर सफलता प्राप्त गर्न सक्छ भन्ने उदाहरण हुन् फुलमाया। आफूभित्रै परिवर्तन गर्नुपर्छ र म पनि केही गर्न सक्छु भन्ने आत्मबल राख्न सके जीवनमा सफलता हासिल गर्न सकिन्छ भन्नुहुन्छ फुलमाया रोका मगर।
आत्मा कमजोर भएर बसेका म उहाँ साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने पहिला प्रथम आफूले आफूलाई परिवर्तन गरेर म केही गर्न सक्छु भन्ने आफ्नो आत्मबललाई कमजोर कहिले पनि गराउनुहुन्न। संसारमा असम्भव भन्ने कुराहरू केही पनि छैन। आफूले खोज्नु पर्छ के के गर्न सक्छु भन्ने कुराहरूको खोजी गरेर आफ्नो क्षमता अनुसार काम गर्नुपर्छ र आफ्नो क्षमता अनुसार पढाइ गर्यो भने, स्टडी गर्यो भने आफ्नो सपनाहरू पुरा हुन्छन् र आफू आत्मनिर्भर बन्न सकिन्छ। समाजमा आफूले पनि घुलमिल हुनको लागि आफूले अध्ययन गर्न जरुरत हुन्छ। त्यसैले पढाइलाई नछोड्नुहोस् र आफूले आफूलाई कमजोर नबनाउनुहोस्। यस्तै सङ्घ संस्थाहरू, विभिन्न सङ्घ संस्थाहरू, स्कलरसिपहरू हामीले पाइरहेको हुन्छौँ। आफूले आफूलाई मोटिभेट गर्नको लागि, सहयोग पाउनको लागि आफूले आफूलाई कमजोर गराउनुहुन्न। आफूबाट नै परिवर्तनको नयाँ कुराहरू ल्याउनुपर्छ र आफ्नो भविष्य आफै बनाउनुपर्छ भन्न चाहन्छु उहाँहरूलाई चाहिँ।
अपाङ्गता एक अवस्था हो। अपाङ्गता जुनसुकै स्थान, समय वा मानिसमा हुन सक्छ। त्यसैले अपाङ्गताप्रति हेर्ने दृष्टिकोण बदलौं, समावेशी र समुन्नत समाज निर्माणमा योगदान गरौं। अपाङ्गता भएका व्यक्तिप्रति घृणा र तिरस्कार होइन, सम्मान र विश्वास गरौं।
परिलक्षित संस्था र रेडियो भेरीद्वारा जनहितमा जारी सन्देश।
यो कुराकानीसँगै आजलाई भने हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आजको अङ्क तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो info@flooking.org मा इमेल गर्न सक्नुहुन्छ भने परिलक्षित संस्था सुर्खेतको लागि 9765364326, कैलालीका लागि मोबाइल नम्बर 9858484342 वा केन्द्रीय कार्यालयको फोन नम्बर 015010730, 015010523 नम्बरमा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईसँग अपाङ्गताका सवाल सम्बन्धी गीत, गजल, मुक्तक र रचना छन् भने पनि पठाउन सक्नुहुनेछ। हामी कार्यक्रममा स्थान दिनेछौँ। अथवा तपाईले 083522745 मा फोन गरेर पनि आफ्ना प्रतिक्रिया टिपाउन सक्नुहुनेछ। कार्यक्रमको अर्को अङ्कमा हामी नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम उत्पादन समूहका सम्पूर्ण सहकर्मीसँगै म डिलु राउतलाई पनि बिदा दिनुहोस्। नमस्कार।